जो जो खटिएका थिए, जो जसले कमान्ड सम्हालेका थिए, त्यो चाहे त्यो नेपाल प्रहरी होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे नेपाली सेना होस्, किनभने एकले अर्कोलाई सपोर्ट गर्ने हो नि त। र मेकानिजम टोटल यसलाई कोअर्डिनेटेड रूपमा फङ्सनल बनाउने काम गृह मन्त्रालयदेखिको छ नि, र त्यसलाई फेसिलिटेटदेखि लिएर राज्यको भयो। अब यो त चुक्यो त, चुकेर यो अवस्था आयो त। तपाईँले अघि भनेकोमा तपाईँ के अरे सर्वोच्च अदालतको कुरा भयो, सिंहदरबारको कुरा भयो, राष्ट्रपति भवनको विषय भयो, त्यहाँ खटेको त छ नि त, कसको जिम्मेवारी हो त?
सेनाकै अतिरतिको सायद थियो।
जिम्मेवार जो छ सुरक्षामा बसेकोले जिम्मा लिनुपर्छ, त्यो त जिम्मा लिनुपर्छ नि त, लिनुपर्छ, त्यसलाई त अकाउन्टेबल त हरेक बन्नै पर्छ।
जिम्मा लिनुपर्छ कि पर्दैन उनीहरूले?
मैले यहाँ के भनिरहेको भने नेतृत्व तहदेखिको जुन अनदेखा गर्ने, अन्डरमाइन गर्ने होइन, र त्यो दम्मका विषयमा जुन कुराहरू हुँदै जाँदा यता एकदम चाहिँ नि इन्साइट र इग्नाइट गरिरहेकै छ
उहाँहरूलाई त जनताले अकाउन्टेबल बनाउने नै भयो नि अब, किनभने उहाँहरूको सत्ता निलम्बन गरे र अब नयाँ सत्ताले उहाँलाई छानबिन गर्न सक्छ, नरसंहारमा उहाँहरूको संलग्नता छ भने कारवाही गर्न सक्छ।
त्यही त। अब के भयो,
तर त्यो भनेर पोलिटिकल नेतृत्वलाई मात्रै देखाएर राज्यका अरू निकायहरू के चुप बस्न मिल्छ?
त्यो त पाइन्न, त्यो हुँदैन, मिल्दैन, त्यो त कसरी त्यो मिल्दैन।
त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन?